घरमा सबैजना बसेर सिँगे कुखुरा लिएर रोस्ट बनाएर खाएको साह्रै मिठो हुँदो रहेछ। So hi guys, welcome to my mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहान उठेर बाहिर आएर मनिषाले बनाएको तातो तातो चिया खाइयो। चिया खाएर आमालाई नानी दिएर म गएँ गाईलाई खोलिदिनु। बेलुकाको खाना बचिरहेको रहेछ, भुटी भात गरेर समिरालाई र प्रीतिलाई दिएँ अनि मैले पनि खाएँ। दिदीले चाहिँ केही पनि खानु भएको थिएन अनि दिदीको लागि दोकानबाट चाउचाउ लिएर आएँ। एकछिनपछि फेरि खाना खाने बेला भएर हिजो बेलुकाको मासु पनि बचिरहेको थियो, लोकल कुखुराको झोल, अनि भातसँग मजाले खाइयो। मलाई फेरि उब्रेको मासुहरू भोलिपल्ट खाँदाखेरि एकदमै मिठो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ कि मलाई मात्रै लाग्छ? कमेन्ट गरेर भन्नु है त। दिउँसोको बेला सबैजना परिवार घाम ताप्दै गफ गर्दै बस्यो। निकै बेर घाम ताप्दै बसेर बेलुकाको खाना चाहिँ के खाने भनियो। कुखुराको रोस्ट बनाएर खाऊँ न त आज, नखाएको पनि निकै दिन भयो भनेर सबैजनाले भन्नुभयो। हात मुख धोएर टेम्पू अङ्कललाई बोलाएर म गएँ पथरी। रोस्ट बनाउनुको लागि सामानहरू पनि केही पनि थिएन। पथरी गएर सबै सामग्रीहरू किन्यो, तर भिडियो नै रेकर्ड गर्नु बिर्सेछु। म चाहिँ घरिघरि साथीहरू भिडियो नै रेकर्ड गर्नु बिर्सिन्छु। घरमा आएर साइकल निकालेर म गएँ कुखुरा लिनको लागि। धेरैजनाले कति साइकलमा मात्रै भिडियो बनाउनुहुन्छ हौ भन्नुहुन्छ। अब यस्तो हो क्या साथीहरू, घरमा अब गाडी घोडा छैन। घरमा भनेको गाडी घोडा भनेको यही साइकल हो। अब यसमा भिडियो नबनाएर केमा बनाउनु? देश परदेश पनि गइएको छैन, जिन्दगीमा सेटल पनि भइएको छैन, गाह्रो छ हौ। पर अङ्कलकोमा कुखुरा छ अङ्कल भनेर सोधेको, कुखुरा छनु त छ, तर 6 किलो, 7 किलो, 8 किलोको सम्म मात्रै छ भनेर भन्नुभयो। मेरो त सुन्ने बित्तिकै सातो पुत्लो गयो। अहिलेसम्म यत्रो 7 किलो 8 किलोको छ कुखुरा भनेर त कहिले पनि सुनेको थिइनँ। आज थाहा भयो, सुन्यो पनि देखियो पनि। त्यहाँनिर नपाएर आफ्नै गाउँको दोकानमा आएर सोधेको, कुखुरा छ आन्टी तपाईँहरूकोमा भनेर भनेको, आज त कुखुरा नै काटेको छैन कान्छा भनेर भन्नुभयो। आज त कहीँ पनि कुखुरा पाइँदैन, रोस्ट खानु पाइँदैन क्या हो आज। आन्टीले पर अरपे चोकमा पाउँछ, त्यहाँनिर जाउँ न कान्छा भनेर भनेर त्यहाँनिर आएको। यहाँ चाहिँ धन्न कुखुरा रहेछ। त्यहाँ अङ्कलहरूकोमा कुखुरा पनि ठुल्ठुलो थियो, 7-8 किलोको, मलाई चाहिएको 3-4 किलोको सम्म। आन्टीलाई जोख्नु लगाएर पैसा दिएर कुखुरा लिएर सोमबारेतिर आउँदै थिएँ। यहाँ यसो तोरीबारीमा हेरेको त यहाँको हरियाली त कस्तो राम्रो क्या। घरमा आएर कुखुरा दिएर मम्मीले कुखुरा बनाउनु थाल्नुभयो। पानीमा उमालेर बनाउनु न छिटो हुन्छ भनेर भनेको, ए हो पानीमा होइन पोलेर नै बनाउनु पर्छ, मिठो हुन्छ, अलिक टेस्ट आउँछ भनेर भन्नुभयो। अब मम्मीले भनेको अब कता जबरजस्ती गर्नु भनेर मम्मीले पोलपाल गरेर कटिङ सटिङ सबै चटक्क पार्नुभयो। मासु काटिसक्नुभयो अनि त्यसपछि मम्मीले अन्डा हालेर सबै मरमसला हालेर एकछिनपछि मम्मीले मासु तारेर सबैजना वरिपरि बसेर खाइयो। एकदमै मिठो भयो। मेरो युट्युबमा पनि च्यानल छ सङ्गीत बिके भ्लग्स नामबाट, उहाँ गएर पनि तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। हस् त आजको लागि यति नै, भेटौँ अर्को नयाँ मिनी भ्लगमा। Bye bye.